हेलो सेवा नमस्ते and welcome back to my YouTube channel. फेरि पनि हजुरलाई अर्को भिडियोमा स्वागत छ। सो आज चाहिँ मेरो छुट्टी छ हो। सो टक्क रेडी भएर म रियाद सिटीतिर जान लागेको छु। कुनै पनि प्लान छैन, कहाँ जाने के गर्ने भनेर प्लान चाहिँ छैन। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, म कहाँ कहाँ जान्छु के के गर्छु सबै देखाउने प्रयास गर्नेछु भन्दै अब चाहिँ भिडियोतिर लागौँ है त। ल म चाहिँ रुमबाट बाहिर निस्केर टक्क यहाँ गाडी ठाउँमा जाँदैछु, हाम्रै कम्पनीको गाडीमा पार्किङमा जाँदैछु। म चाहिँ गाडीबाट झरिसकेको छु टक्क मेट्रो स्टेसनमा। अब यहाँबाट चाहिँ मेट्रो चढेर जानुपर्ने हुन्छ। म चाहिँ मेट्रो चढ्नको लागि उकालो जाँदैछु हो मेट्रो स्टेसनमा। गाडीबाट झऱ्यो, अब हेर्दै गर्नु होला कहाँ कहाँ जान्छु के के गर्छु थाहा छैन हो, अन्धाधुन्दा हिँडिरहेको छु, हेर्दै गर्नु होला है त। मेट्रो आएको छ होइन, अब चाहिँ चढ्नुपर्ने हुन्छ।
Destination.
Okay, म चाहिँ दुईवटा मेट्रो चेन्ज गरेर निस्किसकेँ होइन। सो अहिले चाहिँ म बत्ता भन्ने ठाउँमा आएको छु, अलबत्तामा। यो चाहिँ एउटा नेपालको के भन्छ यो असन बजार जस्तै हो, पुरै नेपाली रेस्टुरेन्टहरू टन्नै पाउँछ। अनि उतातिर बङ्गाली मार्केट नि छ। कहाँ जाने हो भनेर चाहिँ थाहा छैन होइन। टक्क लगाएर अब रोड क्रस गरौँ, त्यसपछि चाहिँ कहाँ कहाँ कता कता जान्छु थाहा छैन। भोक चाहिँ लागेछ, पहिले चाहिँ खाना खानुपर्ने हो, थाहा छैन हो। म चाहिँ रोड क्रस गर्नको लागि कुरिरहेको छु। यहाँ चाहिँ फेरि डेन्जर हुन्छ रोड क्रस गर्न, ऊ पर छ कि पुल पनि, त्यो भएर जान अल्छी लागेर यहीँबाट क्रस गरौँ भनेको। यहाँको डाम्नेहरूले बसै रोक्छ, गाडी नै रोक्छन् हो, थिच्छ भन्ने डर छ हो। म चाहिँ गल्ली गल्लीमा हिँडिरहेको छु हो, कहाँ जाने के गर्ने थाहा छैन, त्यत्तिकै गुटुङ टुङटुङ पारामै गल्ली गल्ली कुदिरहेको छु हो। पहिला चाहिँ मैले यहाँ फोनको स्क्रिन चेन्ज गर्नुपर्ने हुन्छ, किनकि मेरो स्क्रिन प्रोटेक्टर फुटेछ कि अस्ति उ गरेर ठोकेर हो। सो स्क्रिन प्रोटेक्टर चेन्ज गर्न जान्छु पहिले चाहिँ, त्यहाँबाट चाहिँ खाना खान जानु पर्ला पहिले चाहिँ हो। भोक पनि लागेछ, त्यहाँबाट कहाँ कहाँ गइन्छ थाहा छैन। म चाहिँ एउटा मलभित्र छिरिरहेको छु होइन। पहिले मोबाइल सर्भिस खोलौँ, मोबाइलको स्क्रिन प्रोटेक्टर चेन्ज गरौँ, त्यसपछि चाहिँ स्याम्पूहरू किन्नुपर्ने अवस्था छ। सो स्याम्पू किन्ने ठाउँमा आएको छु पहिले चाहिँ। प्रायः मैले युज गर्ने भनेको चाहिँ यही कम्पनी हो होइन, हेड एन्ड सोल्डर हो, त्यही लान्छु होला मैले लान चाहिँ। बडी लोसन पनि चाहिरहेको छ हो, किनकि जाडोमा अनुहारहरू फुटेर पुरै भएको छ। सो जाडोमा अलिकति नरम चाहिँ हुनुपर्छ हो। प्रायः मैले युज गर्ने चाहिँ प्रायः यसकै कम्पनी हो। म चाहिँ यो सेक्सनमा आइपुगेँ होइन। मेरो चाहिँ यो फेभरेट हो, फेरि यो खास त जङ्क फुड हो होइन, त्यही पनि के गर्ने यस्तै चिजहरू मनपर्छ हामीलाई हो। सो म सधैँ खाने भनेको चाहिँ यो हो होइन। आज चाहिँ मैले अलिकति स्पाइसीवाला लानुपर्छ, यो यहाँ रहेछ नि त, किनकि जाडो जाडो छ हो। यो हट स्पाइसी लानुपर्छ होला आज। ल बिस्कुट पनि लैजाउँ न त हो, कुन लाने ल त, सबै एउटै हो न त हो। पिङ्क कलर लैजाउँ, दामी छ नि त कलर त। म सामानै किनिसकेँ हो, दुईवटा हातमा पछाडिको ब्यागमा पनि छ हो, दुई झोला किनिसकेँ। अहिले चाहिँ यो म बत्ताको पुलमाथि छु हो ठ्याक्कै। अब चाहिँ धेरै भोक पनि लागेको छ, त्यही भएर खाना खानको लागि नेपाली रेस्टुरेन्टमा जाँदैछु। थुप्रो छ नेपाली रेस्टुरेन्ट त, म एउटामा जान्छु होला हो। टक्क लाएर यता गयो भने चाहिँ पुरै बङ्गाली मार्केट छ यता चाहिँ हो, पुरै बङ्गाल के अरे बङ्गलादेश पुगे जस्तै हुन्छ यता चाहिँ। ए पछाडि चाहिँ थुप्रै नेपाली रेस्टुरेन्टहरू छ। सो म चाहिँ नेपाली रेस्टुरेन्टमा आइसकेको छु होइन। सो मेनुहरू हेर्दैछु, नाम त तपाईँहरूले पछाडि देखिसक्नु भएको छ अघि नै होइन। सो म चाहिँ के खाने भनेर टक्क हेरिरहेको छु मेनुहरू। मेनुहरू पनि थुप्रो छ हो, धेरै भेराइटीहरू पाइन्छ यहाँ चाहिँ नेपाली खानाहरूको टेस्ट खानाको लागि। सो टक्क मैले चाहिँ अर्डर गरेर खाना कुरिरहेको छु हो। सो मैले चाहिँ जाडो जाडो छ नि त, त्यही भएर मैले चाहिँ थुक्पा खाने निर्णय गरेको छु, बफ थुक्पा अर्डर गरेको छु। सो मैले चाहिँ टक्क कुरेर बसिरहेको छु मेरो खाना। तर हिँड्दा हिँड्दा अलिअलि गर्मी चाहिँ भएको छ बाहिर हिँड्दाखेरि, तर वेदर चाहिँ एकदमै चिसो छ साउदीमा अहिले हो। सो जाडोमा पिरो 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 भएको थुक्पा खानालाई मैले अर्डर गरेको छु। सो हेरौँ अब थुक्पा कस्तो हुन्छ होइन। अहिलेसम्म थुक्पा चाहिँ मैले खाएको छैन, पहिले पहिले धेरै खानाहरू त खाइन्थ्यो हो। सो यो होटल के अरे खोलेको पनि धेरै त भएको छैन, 5-6 महिना मात्रै भयो होला यो, किनकि म तिनीहरूको ओपनिङभन्दा पनि पहिले प्रि ओपनिङमा पनि आएको थिएँ आउन चाहिँ, अनि प्रायः आइरहन्छु म चाहिँ यहाँ, किनकि यहाँको एकदमै खानाहरूको टेस्ट एकदमै मिठो छ होइन। सो त्यहाँको वातावरण, त्यहाँको स्टाफहरू पनि एकदमै राम्रो हुनुहुन्छ। सो त्यही भएर पनि म फेरि फेरि आइरहन्छु। थुप्रो यहाँ रेस्टुरेन्टहरू त थुप्रो छ यहाँ नेपाली रेस्टुरेन्टहरू, तर one of the best restaurant चाहिँ मलाई यो रेस्टुरेन्ट मनपर्छ होइन। सो त्यही भएर पनि म आइरहन्छु। सो खाना चाहिँ अहिले आज चाहिँ खाना नखाने, यो थुक्पा खाने भनेर थुक्पा अर्डर गरेको छु। सो फर्स्टचोटि यो थुक्पा चाहिँ खान लगाएको, हेरौँ अब कस्तो हुन्छ, के कस्तो छ टेस्टहरू होइन। सो एकदम राम्रो छ यो होटल, किनकि ओपन प्लेसहरूमा छ, दुईवटा फ्लोरमा चलाउनु भएको छ, माथिल्लो फ्लोर अनि तल्लो फ्लोर। तपाईँहरू देख्न पनि सक्नुहुन्छ, एकदमै खुला स्पेस छ होइन, खुला स्पेस छ अनि उज्यालो, अनि माथिबाट टक्क भ्यूहरू हेर्दै खानाको लागि पनि मजा छ हो, किनकि इनफ स्पेसहरू छ, एकदमै खुलामखुल, त्यस्तो कन्जस्टेड प्लेसहरू छैन, किनकि सफा छ हो, क्लिन एन्ड निट छ। त्यही भएर पनि मलाई एकदमै बेस्ट लाग्छ यो प्लेस चाहिँ हो। तपाईँहरू देख्न सक्नुहुन्छ, डाइनिङहरू एकदमै सफा, एकदमै निटहरू छ। फाइनल्ली मेरो चाहिँ थुक्पा आइसकेको छ होइन। सो हेर्दा चाहिँ एकदमै डिलिसियस देखिरहेछ, एकदम खाउँ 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 जस्तो लागिरहेछ। सो बफ थुक्पा टक्क आइसकेको छ हो, तातो यो जाडोमा हो, टक्क लाएर अब चाहिँ मैले टेस्ट गर्नको लागि अगाडि बढिसकेको छु। सो हेर्दा चाहिँ एकदमै डिलिसियस देखिरहेछ, हेरौँ कस्तो छ टेस्टहरू, पहिले टेस्ट गरौँ। सो म चाहिँ टक्क लाएर अब सुपबाट टेस्ट गरेँ हो, एकदमै वाउ खालको टेस्ट आएको छ सुपमा चाहिँ। सो अब टक्क लाएर गम कि गम खानुपर्ने अवस्था हुन्छ हो, एकदमै टेस्टी फिल भएको छ मलाई चाहिँ, किनकि नेपाली एकदमै नेपालकै टेस्टहरू, नेपाली नै एकदम एकदम प्योर नेपाली टेस्ट आएको छ हो। सो नेपालतिर खाएको जस्तै एकदमै त्यो बफहरूको पनि एकदमै त्यो सफ्टनेसहरू, त्यो बफमा पनि एकदमै हार्ड छैन, एकदम सफ्टवाला बफहरू युज गर्नुभएको छ। सो एकदमै एकदम एकदमै मिठो। सो मैले चाहिँ किनकि यहाँ भोइस रेकर्ड गरिरहेको छु, किनकि यहाँ नेपाली रेस्टुरेन्ट हो, नेपाली एकदमै नेपाली ठुलो गाना बजिरहेको छ। सो त्यही भएर अब अनफर्चुनेटली तपाईँहरूलाई मैले रियल भोइस चाहिँ सुनाउन पाइनँ, त्यही भएर पनि मैले भोइस रेकर्ड गरिरहेको छु, don't mind त्यसको लागि होइन। सो म चाहिँ एकदमै खानामा इन्जोय गरिरहेको छु, एकदमै नेपाली टेस्ट खान मन लागिरहेको थियो पहिलेबाट नै होइन, किनकि खानाहरू त खाइरहने हो, यो जाडो मौसममा थुक्पाहरू खान नपाएर एकदमै फुड सिक भएको जस्तै भएको थियो। सो फाइनल्ली म चाहिँ यो जाडो महिनामा आएर टक्क यो नुडल्सको स्वाद लिँदै नेपाली टेस्टमा हो, एकदमै नेपाली नुडल्सहरू खान पाउँदा चाहिँ एकदमै खुसी पनि छ हो, हेर्दा पनि एकदमै खाना खाउँ खाउँ जस्तो छ हो।
बिहानीको घामसँगै सपना बोकेर हिँडे म सहरका गल्लीहरूमा, आफ्नै कथा खोज्दैछु म। हावासँग कुरा गर्दै समयलाई बिस्तारै छोडे। आज जे छ यही नै हो, भोलिको आशा जोडे। यो आजको सानो कथा हो, क्यामेरा भित्र कैद भएको। हाँसो, आँसु, मौनता सबै पल मनमा बसेको।
बब्बाल छ।
यो आजको सानो कथा हो, जहाँ म
ल, मैले चाहिँ टक्क लाएर एक प्लेट पिरो थुक्पा च्वाट्ट भ्याइसकेँ। सो अब भने चाहिँ अर्को आइटम आइसकेको छ, झोल मोमो। यो चाहिँ बफमा हो झोल मोमो। एकदमै लुकिङ डिलिसियस छ यो पनि। अब जाडो महिना छ होइन, अब यस्तै चिजहरू तातो तातो चिज चाहिँ खानु पर्यो, किनकि भोक लागेको बेलामा टक्क लाएर अब चाहिँ मैले बफ मोमोलाई पनि टेस्टिङ गर्नेवालामा छु होइन। हेर्दा त बबाल देखिरहेछ, ठुल्ठुलो मोमोहरू पनि छ। सो अब यसलाई चाहिँ टक्क लाएर सुपबाटै टेस्ट गरौँ। सुप त वाउ टाइपको छ होइन, बबाल टेस्ट आएको छ, बबाल प्योर नेपाली टेस्ट आएको छ होइन, नेपालीपन आएको छ हो खानाहरूमा। एकदमै नेपालमै खा जस्तो फिल भइरहेछ हो। अब लाएर टक्क खाइदिउँ होइन। एकदमै मिठो, एकदमै मिठो टेस्ट, तातो तातो छ हो, अनि हल्का पिरो होइन, बबाल छ। ल, नेपालीपन चाहिँ एकदमै नेपालीपन दिएको छ होइन यो खानाले चाहिँ। स्वादिष्ट अनि एकदमै पिरो, चट्ट परेको पिरो छ हो। वाउ नै छ नि, वाउ खाना त हो। सो अब खाना चाहिँ टक्क लाएर इन्जोय गरौँ है त। गर्मी पनि भइसक्यो, अब चाहिँ यो तातोले गर्दाखेरि, पिरोले गर्दाखेरि अब ज्याकेट खोलेर चाहिँ नि यसलाई खानुपर्ने हुन्छ।
म नै भएको साधारण यी क्षणहरू जिन्दगीका गीत बनेको। बाटो लामो छ, थाहा छ, थकाइ पनि कहिले काहीँ, तर यी आँखाले देखेका पलहरू हुन् सबैभन्दा सही। रोकिए पनि कहिले काहीँ फेरि उठ्न सिकेको छु। सानो पाइला भए पनि आफ्नो बाटो लेखेको छु। यो आजको सानो कथा हो, क्यामेरा भित्र कैद भएको। हाँसो, आँसु, मौनता सबै पल मनमा बसेको। यदि भोलि हराए पनि आजको यो उज्यालो यी यादहरूले भन्छन्।
ल, मैले चाहिँ टक्क लाएर मोमो पनि सिद्धाइसकेँ होइन, एकदमै मिठो भयो। सो पेट पनि डम्म भरिसक्यो, दुई प्लेट खाइसकेँ, एक प्लेट थुक्पा, एक प्लेट मोमो खाइसकेँ। सो ज्यानलाई पनि एकदमै अब चाहिँ तन्दुरुस्त तातो भइसकेको छ। सो Thank you so much सबैजनालाई मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। I hope तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै, जति पनि नेपालीवासीहरू साउदीमा हुनुहुन्छ, स्पेसली त रियाद सिटीमा हुनुहुन्छ, त्यो तपाईँहरू यदि आउनु भएको छैन भने प्लिज यो रेस्टुरेन्टसम्म, स्पुन कर्नरसम्म आइपुगिदिनु होला र नेपाली टेस्टहरू, आफ्नो खानाहरू टेस्ट गर्नुहोला भन्न चाहन्छु, किनकि थुप्रै नेपाली रेस्टुरेन्टहरू छ यहाँ रियादको बत्थामा, तर मलाई चाहिँ बेस्ट लाग्ने रेस्टुरेन्ट भने चाहिँ स्पुन कर्नर हो, किनकि यहाँका स्टाफ, यहाँका वातावरण र स्पेसली त यहाँको खाना नै सबैभन्दा टेस्ट छ। एकदमै नेपालीपन खानाहरू पाइन्छ। सो थुप्रै मेनुहरूमा थुप्रै आइटमहरू छन्। सो आएर खाइदिनु होला, आफ्नो प्रतिक्रिया दिनु होला र यो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर पनि गरिदिनु होला। सो यति भन्दै यस्तै अरू भिडियोहरूमा भेट्ने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। Thank you so much, bye bye.